हेलो नमस्ते एभ्रिवान, म कमराज आलम हजुरहरूलाई स्वागत गर्दछु आजको हाम्रो यस भिडियोमा where we are going to discuss about Bohr's effect and Haldane's effect. हो, यो दुईटा टपिक सुन्ने बित्तिकै के हजुरहरूलाई पनि त्यत्तिकै नै प्रब्लम हुन्छ जति मलाई भइरहेको थियो। यो बोहर्स इफेक्ट के त, ह्याल्डेन्स इफेक्ट के त, यसको डिस्टिङ्ग्विङ पोइन्ट के हुन्छ, कुन कहाँनिर अपरेट गर्ने, बोहर्स कतातिर लाग्ने, ह्याल्डेन्स कतातिर लाग्ने हो। यदि हजुरहरूलाई कन्फ्युजन भइरहेको छ भने this video is for you है। र at the end of this video I will make your concept crystal clear. विश्वास राखेर पढ्नुहोस् है। ल, पहिला बोहर्स इफेक्ट र ह्याल्डेन्स इफेक्टको कुरा गर्नुभन्दा पहिला म हजुरहरूलाई दुईवटा कुरा भन्छु। के हजुरहरूको घरमा टिभी छ? छ कि नै? त्यो जुन टी थियो नि त्यसलाई टेलिभिजन नबनेर आजदेखि हजुरहरूले त्यसलाई टिसी भन्नुपर्छ। मेरो कुरा एकदमै चिल भएर सुन्नुहोस् है, त्यसपछि लेख्ने कुरा हामी लेख्छौँ। मैले के भने त्यो टीलाई आजदेखि के गर्नु पर्यो? टिस्यु। त्यसो भए बी जुन छ नि, अब भन्नुहुन्छ दाइ त्यो त भी हुन्छ होइन, बी, त्यो बीलाई के गर? Bohr's effect. त्यसो भए पहिला पोइन्ट नै के हुने भयो त हाम्रो? पहिला पोइन्ट हाम्रो के हुने भयो कि टिस्युमा अपरेट हुने को त? Bohr's effect. पहिला यति कुरा बुझ्यो कि बुझेन? टिस्युमा अपरेट हुने के त? Bohr's effect. म लेख्ने कुरा अझै लेखाइदिन्छु के। त्यसो भए अलिकति यहाँनिर हेरौँ त, ह्याल्डेनलाई, ह्याल्डेन जुन छ, ह्याल्डेनमा एल आइराखेको छ कि नै? छ। र एलबाट हाम्रो के हुन्छ? लङ्स हुन्छ कि हुँदैन? त्यसो भए यो ह्याल्डेन कहाँनिर अपरेट हुन्छ त? लङ्समा अपरेट हुने के त? Haldane effect. यतिसम्म केही गाह्रो छ? छैन नि त। मैले के भने घरमा टिभी छ, टीबाट टिस्यु, बीबाट बोहर्स इफेक्ट, ह्याल्डेन, ह्याल्डेनमा एल छ, एलबाट लङ्स, लङ्समा अपरेट हुने ह्याल्डेन इफेक्ट। यतिसम्म ठिक छ। ल, त्यसो भए अब म हजुरहरूलाई एउटा क्वेसन सोध्छु। मैले हजुरहरूलाई अक्सिजन ग्यास दिएँ है, अब यो अक्सिजन ग्यास टिस्युमा चाहियो कि चाहिएन? चाहियो। अक्सिजन ग्यास टिस्युमा चाहियो र टिस्युसम्म अक्सिजन ग्यास लिएर जाने जिम्मा कसको? हिमोग्लोबिनको। ठिक छ। अब यदि मलाई मानौँ कि यो टिस्युमा अक्सिजन पुर्याउनु छ भने हिमोग्लोबिनबाट अक्सिजनलाई छुट्याउनु पऱ्यो कि परेन? भन्नुको अर्थ हिमोग्लोबिनबाट अक्सिजनलाई के गर्नु पर्यो त? डिसोसिएट गर्नु पर्यो। हिमोग्लोबिनबाट अक्सिजनलाई डिसोसिएट गर्नु पर्यो कि परेन? हो। अब त्यसो भए टिस्युमा के हुन्छ त? अक्सिजन र हिमोग्लोबिनको के हुने भयो? डिसोसिएसन। त्यसो भए मलाई भन्नु त, हिमोग्लोबिन अक्सिजन डिसोसिएसनलाई कसले एक्सप्लेन गर्दो रहेछ? बोहर्स इफेक्टले हो। यतिसम्म बुझ्नु भइरहेछ? म यो ग्राफ एकदमै क्लियर पारिदिन्छु के। पहिला हामी बेसिक कुरालाई समातौँ, त्यसपछि यो इजी नै हुन्छ। अब त्यसो भए हजुरहरू अलिकति दिमाग लगाएर मलाई भन्नु, लङ्स मैले दिएँ है हजुरहरूले, यो मैले के दिइराखेको छु त? लङ्स। लङ्समा ग्यासेस एक्सचेन्ज हुन्छ, त्यहाँनिर हिमोग्लोबिनको काम के होला त? अक्सिजनलाई समात्ने हो कि नै? लङ्समा समात्ने र टिस्युमा गएर फाल्ने, लङ्समा यसरी समातेर ल्याउने, टिस्युमा गएर फालिदिने हो कि नै? त्यसो भए लङ्समा के भइराख्यो होला त? हिमोग्लोबिन र अक्सिजनको मिलन भइराख्यो होला नि त, हो कि नै? ल, यतिसम्म बुझ्नु भइरहेछ? यतिसम्म क्लियर छ? छ कि नै? ल, त्यसो भए मलाई एउटा कुरा भन्नु त, अब म हजुरहरूलाई ल यदि यो पनि गाह्रो लाग्यो भने एउटा ट्रायङ्गुलर लभ स्टोरीबाट सम्झाउँछु है। ट्रायङ्गुलर लभ स्टोरी कसको? हिमोग्लोबिन बिचको, अक्सिजन बिचको र कार्बन डाइअक्साइड बिचको। ठिक छ। अब हेरौँ, जब यो हिमोग्लोबिन र अक्सिजन बाइन्ड भएर हाम्रो टिस्युमा पुग्छ नि, कहाँनिर पुग्छ त अरे? टिस्युमा पुग्छ हो। र टिस्युमा रेस्पिरेसन भएर के को एकुमुलेसन धेरै भइसकेको थियो त? कार्बन डाइअक्साइडको। यतिसम्म मेरो कुरा सुन्नुहोस्। अब जब मेरो हिमोग्लोबिन र यो सँगसँगै के छ त्यो? अक्सिजन, यो दुईटैजना कहाँनिर गइरहेको थियो? टिस्युमा। अब टिस्युमा को बसेको छ त त्यहाँनिर? Carbon dioxide. यो कार्बन डाइअक्साइडले हिमोग्लोबिनलाई के भन्छ थाहा छ? ए हिमोग्लोबिन, त यो अक्सिजनलाई छोडिदे, मसँग बस, तेरो जिन्दगी एकदमै सुख हुन्छ अरे, सुखमय जिन्दगी हुन्छ। के भन्ने त कार्बन डाइअक्साइडले? ए हिमोग्लोबिन, अक्सिजनलाई छोडिदे, अक्सिजनलाई छोडिदे मतलब डिसोसिएट हो कि नै? मैले के गाह्रो बनाइराखेको छु? ए हिमोग्लोबिन अक्सिजनलाई छोडिदे भन्नुको अर्थ हिमोग्लोबिन र अक्सिजनको बिचको डिसोसिएसन भइरहेको छ टिस्युमा। यतिसम्म ठिक। त्यसपछि हेर्नु त यो डिसोसिएसन कसको इन्फ्लुएन्समा भयो? यो जुन डिसोसिएसन छ हिमोग्लोबिन र अक्सिजनको डिसोसिएसन कसको बिचमा भयो?
कार्बन डाइअक्साइडले गर्दाखेरि भयो कि भएन? हो। Then can I say that the partial pressure of carbon dioxide at tissue level is going to determine the dissociation between hemoglobin and oxygen. त्यसो भए पहिला यति कुरा नोट गर्नु पऱ्यो कि परेन? हेर्नु त, यो जुन हिमोग्लोबिन र अक्सिजन बिचको डिसोसिएसन, हिमोग्लोबिन र अक्सिजन बिचको डिसोसिएसन कसले डिटरमाइन गरिराखेको छ त? पार्सियल प्रेसर अफ कार्बन डाइअक्साइडले गर्दाखेरि। पहिला यति कुरा क्लियर छ? छ। त्यसो भए हेर्नु, अब यो कार्बन डाइअक्साइडले गर्दाखेरि हिमोग्लोबिनले त बेचारा अक्सिजनलाई छोडिदियो र कोसँग बाइन्ड गर्यो? कार्बन डाइअक्साइडसँग। अब यो कार्बन डाइअक्साइड हाम्रो कहाँनिर आउने भयो? लङ्सनिर। र लङ्सनिर हामीले के गरेका हुन्छौँ त? इन्हेल गरेर अक्सिजन राखेका हुन्छौँ। हो। अब फेरि जुन दुस्साहस कार्बन डाइअक्साइडले गरेको थियो, त्यही दुस्साहस अब कसले गर्छ त? अक्सिजनले। अब यो अक्सिजनले के भन्छ फेरि थाहा छ? यो अक्सिजनले के भन्छ त? यहाँनिर हेर्नु, अक्सिजनले के भन्छ? ए हिमोग्लोबिन, यो कार्बन डाइअक्साइडलाई छोडिदे, मसँग बस, तेरो जिन्दगी एकदमै सुखमय बनाइदिन्छु। त्यसो भए फेरि यो बेचारा हिमोग्लोबिन अब कोसँग गएर बाइन्ड भइहाल्छ त? लङ्समा अक्सिजनसँग। र यहाँनिर के हुने भयो? एसोसिएसन। बुझ्नु भइरहेछ? ल, त्यसो भए association of the hemoglobin with oxygen takes place at lungs. ठिक छ, बुझ्नु भइरह? त्यसो भए हेर्नु त, यो जुन कहानी मैले भनिरहेको छु, यो कहानी त हेर्नु लङ्समा भइरहेछ। र लङ्समा यदि यो कहानी भइरहेछ भने यो कुन इफेक्ट होला त? Haldane effect. अहिले के न के पढेको जस्तो लागिरहेछ भने म यसलाई समराइज गर्छु भने यत्तिको कुरा, यति अहिलेसम्म केही गाह्रो छ? ल, त्यसो भए अब हेर्नु, यो कर्भ क्रिस्टल क्लियर हुन्छ। कसरी त? यहाँनिर दुईवटा सिफ्ट पढ्नुपर्छ। बोहर्स इफेक्ट पढ्दाखेरि अहिले मैले कर्भ हेराएकै छैन, किनभने त्यो कर्भ हेरेर मलाई आफै डर लाग्थ्यो भने हजुरहरूलाई हेराएर किन डराउनु हो किन भन्नु त। बोहर्स इफेक्ट पढ्दाखेरि मैले एउटा राइट सिफ्ट पढ्छु, राइट सिफ्ट पढ्छु र एउटा लेफ्ट सिफ्ट पढ्छु, हो, ठिक छ। अब मलाई एउटा कुरा भन्नुहोस्, यो जुन राइट सिफ्ट छ नि, यो जुन राइट सिफ्ट छ र यतातिर लेफ्ट सिफ्ट, राइट सिफ्ट भन्नुको अर्थ हिमोग्लोबिनले अक्सिजनलाई छोड्नु, राइट सिफ्ट भन्नुको अर्थ हिमोग्लोबिनले अक्सिजनलाई छोड्नु। त्यसो भए यदि यो हिमोग्लोबिनले अक्सिजनलाई छोडिराखेको छ भने के यो राइट सिफ्टले डिसोसिएसन डिनोट गर्छ? डिसोसिएसन डिनोट गर्ने भयो। र यो जुन डिसोसिएसन छ, यो डिसोसिएसन केले गर्दाखेरि भइराखेको छ मलाई भन्नु त? Partial pressure of carbon dioxide. जति धेरै partial pressure of carbon dioxide छ त्यति नै हिमोग्लोबिन र अक्सिजन टाढा टाढा जाने हो कि नै? मैले बोलेको कुरा बुझ्नु भइरह? ल, त्यसो भए एउटा कुरा मलाई भन्नु त, यो partial pressure of carbon dioxide बढ्यो भने, partial pressure of carbon dioxide बढ्यो भने H2CO3 बढ्छ। H2CO3 बढ्छ भन्नुको अर्थ H plus र HCO3- बढ्नु। र हेर्नु, H plus बढ्नुको अर्थ नै हाम्रो के हो त? pH घट्नु हो कि नै? पहिला त्यो कुरा क्लियर। त्यसो भए हेर्नु, राइट सिफ्ट के केले गर्दाखेरि हुने भयो त? Partial pressure of carbon dioxide बढेर। Partial pressure of carbon dioxide जब बढ्यो भन्नुको अर्थ H प्लसको कन्सन्ट्रेसन बढ्यो, H प्लसको कन्सन्ट्रेसन बढ्नुको अर्थ pH घट्यो घटेन? र यो तिनटै कुराले हाम्रो के गराइरहेछ त? Right shift. Clear? अब त्यसो भए एउटा कुरा हेर्नुहोस्, हजुरहरूले कुनै दुईजनाको बिचमा डिसोसिएसन कति बेला बढाउन सक्नुहुन्छ? जब मैले उसको काइनेटिक इनर्जी बढाइदियो भने डिसोसिएसन बढ्ने कि नबढ्ने? हो, यो काइनेटिक इनर्जी अफ मोलिकुल बढाउनको लागि मैले टेम्परेचर बढाउनु पर्छ कि पर्दैन? पर्छ। त्यसो भए जब टेम्परेचर बढ्यो भने राइट सिफ्ट हुन्छ कि हुँदैन? जब टेम्परेचर बढ्यो भने राइट सिफ्ट हुने हो। र यहाँनिर एउटा मात्र कुरा हजुरहरूले याद राखिदिनु पर्यो, जुन कि पछि फर्स्ट इयरमा गएर पढ्नुपर्छ, that is 2,3-BPG को कन्सन्ट्रेसन बढ्यो भने पनि के हुन्छ त? Right shift. अब यो सबै कुरालाई भाइस भर्सा गरेर हेरौँ र जुन पनि हाम्रो रिजल्ट आउँछ त्यसले के गर्छ त? Left shift. त्यसो भए लेफ्ट सिफ्टको कसरी हुने भयो त? टेम्परेचर घटाएर, partial pressure of carbon dioxide पनि घटाएर, H प्लसको कन्सन्ट्रेसन के हुने भयो? घट्ने भयो, pH के हुने भयो? बढ्ने भयो र 2,3-BPG के हुने भयो त? घट्ने भयो। यसले गर्दाखेरि के हुन्छ हाम्रो? Left shift. र लेफ्ट सिफ्ट भन्नुको अर्थ, लेफ्ट सिफ्ट भन्नाले एसोसिएसन जनायो कि जनाएन? र यो लेफ्ट सिफ्ट नै कसले एक्सप्लेन गरिराखेको छ त? ह्याल्डेनले। एसोसिएसन बढाउनु भन्नुको अर्थ हिमोग्लोबिन र अक्सिजनलाई बाइन्ड गरेर राख्नु। र हजुरको हिमोग्लोबिन र अक्सिजन बाइन्ड हुने कार्यक्रम कहाँनिर हुन्छ त? हिमोग्लोबिन र अक्सिजन बाइन्ड हुने कार्यक्रम के हाम्रो लङ्समा हुन्छ? त्यसो भए मैले हजुरहरूलाई राइट सिफ्ट पढाउँछु भने बोहर्स इफेक्टतिर, र त्यसैले मैले यदि उल्टा गरेर लेफ्ट सिफ्ट बनाइदियो भने के त्यसले ह्याल्डेन इफेक्ट एक्सप्लेन गर्छ कि गर्दैन? मैले बोलेको कुरा गाह्रो भइरह हो? के गाह्रो छ? छैन नि त। ल, मैले फेरि थर्काएको होइन नि त, सोधेको। यदि केही पनि गाह्रो लागेको छ भने मलाई भन्नुहोस् है, त्यो टपिकमा हामी भिडियो बनाउँछौँ। बुझ्नु भइरहेछ एकदमै मजाले? त्यसो भए अब फाइनली ग्राफ हेरौँ। ल, त्यसो भए हेर्नुहोस् त, यो ग्राफ हेरेर यो जुन राइटतिर सिफ्ट भएको छ नि, ल हेर, राइटतिर सिफ्ट हेर्नु त अब मैले भनेको जस्तै पिएच डिक्रिज भएर, टेम्परेचर इन्क्रिज भएर, डिपिजी वा बिपिजी इन्क्रिज भएर भएको हो, ठिक छ। अब ग्रिनवालाले के डिनोट गर्छ त? Left shift. र हजुरहरूले के सम्झिनु पर्यो, यो लेफ्ट सिफ्ट होस् या राइट सिफ्ट होस्, हिमोग्लोबिन र अक्सिजनको मिलन भइरहेछ भने लेफ्ट सिफ्ट, बिछोड भइरहेछ भने राइट सिफ्ट। बिछोड कति बेला हुन्छ? जब थर्ड पार्टनर आउँछ भने हुन्छ कि हुँदैन? That third partner is partial pressure of carbon dioxide हो कि नै? यो partial pressure of carbon dioxide बढ्नुको अर्थ हिमोग्लोबिन र अक्सिजन बिचको डिसोसिएसन हुनु हो नि त। मैले बोलेको कुरा क्लियर? एकदमै मजाले बुझ्नु भइरहेको कि नै? किनभने मलाई आफै गाह्रो भइरहेको थियो कि, र I can relate with this. हामीले प्रायः एनइबीतिर के पढ्छौँ भन्दाखेरि यो कर्भ बनाउन मात्र सिकेको हुन्छ क्या, तर यो कर्भको एक्चुअल मिनिङ के हो नि त्यो बुझ्न धेरै जरुरी छ है। यदि हजुरहरूले बुझ्नु भइरहेको छैन भने मलाई भन्नुहोस् है, र यो च्यानललाई सपोर्ट गरिदिनुहोस्, ठिक छ? केही पनि गाह्रो हुन्छ भने कमेन्ट गर्नुहोस्, ठिक छ? ल, फेरि यो ग्राफनिर आऊ। यहाँनिर हेरौँ त, ह्याल्डेन इफेक्ट के भनिरहेको छ त? Binding of oxygen with hemoglobin reduces the hemoglobin carbon dioxide affinity. Simple छ कुरा छ। मैले यदि यहाँनिर तिनजना पार्टनर राखेँ, 1, 2 र 3, यो दुईजनाको बिचको यदि एसोसिएसन बढिरहेछ भने यो दुईजनाको बिचको दूरी बढ्ने भयो कि नै हो? अब सोच्नुहोस् टिस्युमा कसको बिचको एसोसिएसन बढिरहेको थियो त? हिमोग्लोबिन र कार्बन डाइअक्साइडको। त्यही भएर दूरी कोसँग हुने भयो? अक्सिजनसँग। That's why at tissue level hemoglobin dissociates from oxygen. ल, बोहर्स इफेक्ट, ह्याल्डेन्स इफेक्ट मजाले क्लियर छ, राइट सिफ्ट लेफ्ट सिफ्ट मजाले क्लियर छ भने म हजुरहरूसँग जाँदा जाँदा एउटा क्वेसन सोधेर जान्छु है। ल, यो क्वेसन के त? बाइन्डिङ अफ हिमोग्लोबिन। ल, कति अल्छी भएको म। Binding of hemoglobin with oxygen is called. ल हेरौँ, यो क्वेसन कतिजनाले आउँदो रहेछ? Oxygenation, oxidation, both, none of these. यस्तो अप्सन कहाँनिर हेर्नुहुन्छ? हाम्रो च्यानलमा हेर्नुहुन्छ। ल, यहाँनिर हेर्नुहोस् त, binding of hemoglobin with oxygen के हो त? र यो चाहिँ फेरि एउटा फेभरेट क्वेसन हो नि एनइबी र सिईको लागि। Binding of hemoglobin with oxygen थाहा छ? यसको एन्सर, करेक्ट एन्सर चाहिँ अक्सिजनेसन। प्रायःलाई के लाग्छ भन्दाखेरि यो अक्सिडेसन हो, अक्सिजनको एड गर्ने बित्तिकै केमिस्ट्रीमा पढेर आएको महान मान्छेहरूले यसलाई अक्सिडेसन भनिदिन्छन्, तर यस्तो हुँदैन। अक्सिडेसन हुनको लागि there must be change in oxidation state हो कि नै हो? यो भन्नुको अर्थ के भयो? मैले आफ्नो टाउको माथि एउटा लोड केही बोकेर गएको जस्तो मात्र भयो नि त, हो कि नै हो? र यो लोड बोके पश्चात मेरो अक्सिडेसन स्टेट चेन्ज भयो कि भएन? भएन। That's why this process is oxygenation not oxidation है। ल, यतिसम्म गरौँ, ठिक छ।